हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ घरमा छु। अनि त्यसपछि यहाँ अहिले रात परिसकेको छ। बल खेलेर आएको, बल खेलेन आज, मलाई खेलाएन, म्याच थियो त्यसैले मलाई खेलाएन। अनि बाहिर बसेर यहाँ के भन्छ अरे, पसिनाहरू पनि केही छैन, टाउकोहरू केही भिजेको छैन, त्यसैले अनि नुहाएन। म यहाँ खाना खान लागेको, यहाँ मिठो आहा, यहाँ किरा पऱ्यो, तिमी यसो नगर, यी किरा। अनि यहाँ दादाको लागि हो कि मलाई यो होला मेरो लागि, यो खुट्टालाई च्वाप्प हालिदिउँ अनि यसरी खाइदिउँ। हजुर धेरैवाला सबै एउटै हो, भेदभाव कहिले गर्नु हुँदैन, खानालाई पनि धेरै थोरै भन्नु हुँदैन। यहाँ हात धुनुपर्छ हामीले, यस्तो छ। अनि बाहिर त्यहाँ गीत गाइरहेको छ गाउँको अङ्कल। सजाउनलाई आफ्नै त्यो संसार मलाई यो धारै पाउनु हुँदैन है। खाना अब खानुपर्ने हुन्छ। अनि त्यसपछि त्यो बाइकको ट्याङ्की बिग्रियो भनेको थिएँ नि, बनाइसकेँ। अनि यो अर्को चाबी छ, दुईवटा चाबी छ यहाँ चाहिँ। यो चाहिँ बाइकको स्टार्ट हुने चाबी, अनि यो चाहिँ ट्याङ्कीको चाबी हो। त्यही हो। ल मम्मी यता तन्काउनु थाल्नु भइसक्यो, लाइन गएर यहाँ यस्तो उयो गरिरहेछ। हजुर
बत्ती नबाल्नु, सबै किरा पस्छ, धेरै बाला भयो।
अहिले चाहिँ खाना पनि खाइसक्यो। अनि त्यसपछि अब यहाँ सुत्नुपर्ने हुन्छ, बत्तीहरू सबै मारेर ट्याक ट्याक। अनि यता फेरि ट्वाक्क, अनि यता पनि मार्नुपर्ने हुन्छ हामीले, दायाको नमारिदिउँ। यो पनि ब्ल्याङ्गै सबै ब्ल्याङ्गै, त्यो पनि नमारौँ। मम्मी हुनुहुन्छ त्यहाँ। यता बाहिरको बत्तीहरू मारेको, ए यो त बाल्नु मार्नु हुँदैन, अर्को मार्नुपर्छ यहाँको। यो ट्याक अगाडिको एउटा बत्ती छोडिदिने, दोकानको बत्ती छोडिदिने, त्यही हो। अनि किचनको पनि मार्नुपर्छ, यहाँ मार्नु पऱ्यो। Oh no, I am very no black, you know. अनि त्यसपछि यहाँ चाहिँ हजुरमाको डेक ल्याएको, त्यो ठुलो डेक दिएर त्यहाँ आजको भिडियोमा हेर्नु होला गएर, के भन्छ अरे त्यो डेक दिएको, यो डेक मलाई दिएको चाहिँ हालेको छैन मैले, हजुरमाको त्यो ठुलो डेक चाहिँ हालिदिएको छु, हेर्नु होला गएर सबले। लस् त बाई बाई, जय नेपाल, जय नेपाल। आज म बोल्छु, सरकारहरूले हेर्छ, त्यो भाइरल भएको थियो नि। गाइस आज चाहिँ नेक्स्ट डे। अनि त्यसपछि म यहाँ स्कुल जानुको लागि रेडी भइसकेँ। अनि यहाँ आजकल जाडो महिना आउनु लाग्यो नि त, त्यसैले अँधेरो अँधेरो नै छ, पुरा अँधेरो नै छ अहिले त। अनि त्यहाँ अब बाजे पूजा गरिरहनु भएको छ। म चाहिँ सब कुरा भ्याएर यहाँ बाहिर आएको। बस आज चाहिँ बस आउँछ कि विङ्गर आउँछ, हिजो त विङ्गर आएको थियो यतैबाट, बस कराएको जस्तो लाग्यो। अब हाम्रो हो कि होइन, जहाँबाट आयो नि हामी स्कुल पुगे भइहाल्यो नि होइन। एन्ड बस कुरिराखेको छु म, आउँछ त्यसपछि जाने। विङ्गर नै हो आज भने, मलाई आवाज आइसक्यो। अनि यहाँ यही दाउरा ल्याएको छ हिजो बेलुकाको, ए हिजो ल्याएको, के भन्छ अरे उहाँ माथि घरबाट उहाँ। मम्मी अब सुतिरहनु भएको, बत्ती बन्द गरिदिने अब फेरि सबै। हिजो बेलुका नि बत्ती बन्द गरेको थिएँ, आज नि गर्छ। अनि हाम्रो चाहिँ कोचिङ आजकल भइरहेको छैन, आइतबारदेखि हुन्छ। आज कुन बार आयो ल बाई, भरे आउँछु म, भरे बनाउँ ल भिडियो। हाम्रो गाडी भनेको त होइन पो, सुपर सेन्सको रहेछ। अनि उता गइसक्यो सुपर सेन्सको गाडी चाहिँ। अब हाम्रो गाडीलाई पर्खिरहेको छु म, कतिखेर आउने हो। विङ्गर नै आओस् क्या, बसमा भने सबै ठाउँ घुम्नुपर्छ, विङ्गरमा हाम्रो गाउँ मात्रै लाग्छ, हाम्रो गाउँ र रतनपुर, रतनपुरलाई उतैबाट लिएर आउँछ। अनि मेरो घरबाट यहाँबाट मलाई चढाएर सुवाई आउँदै जान्छ स्कुल। ए उता छ हाम्रो स्कुल चाहिँ, त्यही हो। यहाँ यत्रो भारी यो ब्याग बोकेर, कस्तो भारी छ कति, यो त 10-15 किलो होला त, 10-15 किलो छैन तर 7-8 किलो 5-6 किलो होला।
अहिलेसम्म गर्नुभयो। ए यो हाम्रो तुलसीको बोट कत्रो ठुलो भइसक्यो। अस्ति नै फर्स्ट फर्स्ट बेला ल्याउने बेलामा यो के भन्छ अरे यत्रो थियो, यत्रो सानो यत्रो भुइँमै धसिने थियो। अनि अहिले त यत्रो ठुलो भइसक्यो, गाछी भइसक्यो अहिले गाछी। हामीले चाहिँ यहाँबाट चिया बनाएर खाँदैन, यो यसलाई पानी हाल्छ, ऊ पानी हालेर त्यहाँ पानी पोखिएको छ। त्यही हो, मम्मीले रोप्नु भएको हो, मम्मीको गार्डन हो। बाजे मर्निङ वाक हिँड्नु भएको हो क्या अरे, त्यहाँ देखेकै छैन क्या। बिहान बिहान र बेलुका बेलुका राम्रो क्वालिटी आउँदैन। यहीँबाट फर्किनु भयो। अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ खाना खान मलाई पस्किदिनु भयो यहाँ। अनि त्यसपछि सानीलाई चिसो राखिदिएको थियो। हिजोको भिडियो हेर्नु भएको हुनाले हेर्नु भएकोहरूले थाहा छ होला, हामीले हिजो चिसो खाएको थियो, सानीको लागि राखिदिएको, सानीले खानु भएन। अनि त्यही के भन्छ अरे, अनि एक दिन भइसक्यो आएको छैन। अनि त्यो के हामी राखी राखी बस्नु, नखानु हामी। यति बाँकी छ सब मलाई दिने रे मम्मीले, खुसी हुँदै दिनु ल। अनि दा चाहिँ उहाँ के भन्छ अरे उयो उहाँ हजुरमासँग के के उयो गर्नु गएको, हिसाबहरू बेच्नु, सामानहरू बेच्नु। ल गाइज, अहिले चाहिँ यहाँ म दोकानमा छु। अनि त्यसपछि भित्र सुतिरहेको थिएँ, के भन्छ अरे सुतिरहेको थिएँ। मम्मीले दोकान बस भन्नुभएको थियो, दोकान बस भनेर उतातिर जानुभएको थियो साग टिप्नु। अनि त्यही म ल ल अहिले जान्छु भनेर सुतिबसेको होइन, एकछिन मोबाइल चलाउँदै बुसुकै निदा आएछ। अनि त्यसपछि एकछिनपछि 3 बजीतिर अघि नै त्यो एउटा बहिनी आएको रहेछ, ऊ त्यहाँको आएको रहेछ यहाँ दोकानमा। अनि मलाई बोलाएछ, म उठेन चाहिँ होइन। अनि भित्र आएको रहेछ, भित्र आएर अनि त्यसपछि मान्छे हिँडेका बजाउँछ। अनि यस्तो आँखा खोलेको त भूत जस्तो झसङ्ग देखेको थङ्क्रा यतातिर। अनि दोकानमा आएर यहाँ बसेको। अहिले कति बजिरह, 3:30 बजिरह। आज पाडी सरुवा जानु पर्ला जस्तो छैन, मम्मीले जहाँ पनि भन्नुभयो भइरहेको छैन। त्यही हो। अनि यहाँ चाहिँ सिस्नुको साग ल्याउनु भएको देखाउन गइरहेको छु म, एकछिन रोक्नु होला। यहाँ यो सिस्नुको साग छ प्लास्टिकमा राखेको। यसलाई छोयो भने चाहिँ के हुन्छ साँच्चीमै? अहिले कसैलाई म छुनु लाउँछु, त्यसको रियाक्सन हेर्नुपर्छ। कसैले छुयो भने
भैँसी खोल्नु तिमी जानु न
बल्खिन फेरि तपाईँको आयो भने नपाउँला।
जो त्यो भएको सिठी टन्न खुवाइदेऊ होइन, अनि त्यतै बाँधिदेऊ, चराउनु पर्दैन।
हो साँच्चीमै? कतातिर भन्नु, कता भन्नु?
त्यतै जता बाँध्यो नि अलि नबेरिने ठाउँमा बाँधिदेऊ न, त्यतै तिन थरे कोठी बारीतिर उतातिर।
वो कानमा त कत्रो काने गोजी थियो मेरो, नदेखाम होइन।
फोरी बच्चा जो जो
यो कान खड्याङ खड्याङ गरेको थियो, यस्तो चाले उयो गरेको त यत्रो निस्क्यो।
म अब चामल पकाउँछु।
सिटी खुवाउनु
त्यहाँ सिटी खान्छ त्यो ड्याममा पकाउँछु, त्यतै पकाएर लगाइदियो भने ल।
एकचोटि मैले सिस्नु छुनु न। हजुर
छुव न,
पोल्छ भन्छ,
जो छुनु पर्दैन अहिले, मुतुम किला तिम्रो
धेरै पोल्छ।
पोल्छ नि।
यति यति चुस्सो छुयो भने पनि। गाइस अहिले चाहिँ रात पनि परिसक्यो। अनि त्यसपछि अहिले चाहिँ यहाँ खाना खाएर बसिरहेको छौँ। अनि त्यसपछि आज चाहिँ निकेशको बर्थडे, मैले भन्नु बिर्सेको, हाम्रो निकेशको सरको बर्थडे, निकेश सरको यहीँदेखि नै ह्याप्पी बर्थडे भन्न चाहेँ मैले। रियलमा त भेटेको छैन, अघि एकछिन भेटेको थिएँ, बोलेन, म बाइकमा थियो, उतातिर यस्तो अलिकति झलक्क देखेको थियो। अनि त्यही हो, भोलि शनिबार छ, एकदम म खुसी छु। अनि मम्मी यहाँ खाना खाइरहनु भएको। सिस्नुको साग हो मम्मी? म त सिस्नुको साग मिठो हुन्छ क्यारे भनेर, यस्तै हुन्छ क्यारे, अब सधैँ ल्याउनु भन्नु खोजेको। के को साग हो?
यो त रायोको हो त, मलाई पकाउन आउँदैन।
रायता मेरो फेभरेट। यस्तो भन्नुहोस्, मासु त त्यति ठिकै हो, पाए खाने नभए नखाने त्यस्तो हो मासु त।
मासु चाहिँ
म I am not मासु लभर, I am पाडाको मासु लभर। या मेरो इङ्ग्लिस खतरा छैन मम्मी। अनि त्यसपछि के भन्छ अरे एउटा कुरा, तपाईँहरू पनि गएर मेरो दादालाई फलो गरिदिनु होला टिकटकमा। त्यसको टिकटक एकाउन्ट छ, ओके स्टोरी टाइम, प्रोफाइल केही छैन, भर्खर नयाँ एकाउन्ट छ। कस्तो यस्तो बवाल बढिरह नि बाफ्रे बा। एक दुई दिन भयो होइन, हिजोसम्म, हिजो भर्खर 200 पुगेको थियो, हिजो 200 पुगेको थियो, अहिले हेरेको 228 कति छ। सब विदेशीहरूले हेरेको, त्यस्तै इङ्ग्लिस इङ्ग्लिस हाल्छ क्या त्यसले। अनि ओके स्टोरी टाइम छ, यस्तो बवाल भ्युज गएको नि, 46,000 गएको एउटामा त, 47-50,000 त पुग्यो होला त्यसमा। अहिले खतरा भ्युज गइरहेको सबमा, कुनै कुनैमा मात्र धेरै गएको नभए सबमा के के पुगेछ, हजार हजार सब कटेछ। अनि फलोवर्स पनि यति छिटो बढिरह नि, त्यसले कसैलाई भनेकै छैन अरे कि फलो गरेको भनेको मेरो र मम्मीकोबाट मात्र गरेछ, अनि बाबाकोबाट गरेछ, यतिबाट गरेछ। आमामा यस्तो खतरा बढिरह नि। मेरो युट्युबमा सब्सक्राइबर त्यसरी नै बढेको भए त। आहा। अनि त्यसपछि के भन्छ अरे, मेरो पनि बढेको थियो, बढ्नु त भर्खर भर्खर चालु गर्ने बेला बढे, खत्रै बढ्यो हो। के भन्छ अरे, मैले मम्मी युट्युब चालु गरेको कति भयो?
फाल्गुन भयो, न फाल्गुन।
जतिसुकै होस्। अनि त्यसपछि खतरा बढेको थियो। आजकल त खै तपाईँहरू सब्सक्राइब गर्दैन, सब्सक्राइब गर्नुको लागि डाहा गर्छ तपाईँहरू। अनि त्यसपछि यहाँ चाहिँ ए डेक छ ल कति
9 महिना पुग्न आँटिसक्यो, 9 महिना।
एक वर्षमा मेरो प्लान थियो 1000 पुगाउने, तपाईँहरूले पुगाउनु भएन, अब म दुखी हुन्छु। अनि त्यसपछि के भन्छ अरे, गाना गाएर देखाउनु त हुन्थ्यो नि, के गर्नु फेरि कपिराइट लागिहाल्छ, त्यसैले नगाऊँ होला। बरु मेरो टिकटकमा गएर फलो गर्नु होला तपाईँ पनि। के हो अरे मेरो टिकटकको नाम रोहन क्यापिटल, ए क्यापिटल रे स्मल are सबै स्मल, अनि श्रेष्ठ चाहिँ CRESTHA space नदिकन, रोहनसँग स्पेस नदिकन, अनि 1 हो। नभए त्यो गर्न अल्छी लाग्यो भए रोहन श्रेष्ठ मात्र गर्नु, निकनेम हो त्यो चाहिँ, के भन्छ अरे नेपालीमा रोहन, त्यसपछि उयो फलो गर्नु होला त्यहाँ पनि सबैले। अनि त्यसपछि के भन्छ अरे उयो मेरो फेसबुक एकाउन्ट, फेसबुक पेज पनि छ, तपाईँहरूले त्यहाँ गएर हेर्नु होला। मैले दसैँ त्यो उयसको छ नि, फुलपातीको बेला त मेरो उयो भएको थियो, एकाउन्ट फ्रिज भएको थियो, फ्रिज होइन स्ट्राइक लागेको थियो। अनि त्यसैले भिडियो हालेको थिएन नि मैले दसैँको बिचतिर छुट्टीतिर। अनि त्यही फुलपातीको मैले भिडियो हालेको थिएँ, दसैँको त हालेछु, फुलपातीको भिडियो चाहिँ त्यसमा छ, गएर हेर्नु होला। त्यही हो। अनि त्यसमा फलो पनि गर्नु होला। त्यसमा चाहिँ रोहन श्रेष्ठ हो, रोहनको मेरो फोटो छ, तपाईँहरू गएर सर्च गर्नु होला, ROHAN Rohan, त्यो त आउँछ तपाईँहरूलाई पनि, SHRESTHA। ल यति चाहिँ कुरा मानिदिनँ। अहिले एकछिनमा भयो भने निकेशको बर्थडेमा जाने। त्यो निकेशको घरमा डिजे पनि ल्याएको अरे, दिउँसोदेखि डिजे, दिउँसोदेखि खाना बनाइरहेको थियो। अघि म घुम्नु जाँदाखेरि खाना बनाइरहेको थियो, अहिले पनि डिजे बजाएको सुन्नु होला चुप लागि। बन्द भयो, बजिरह, सुन्नुभयो होला, बजिरह त्यहाँ चाहिँ। त्यही हो, अहिले जाउँला। प्रतीकहरू पनि आउने भनेको छ, उताबाट सबैजना आउने भनेको। अनि म मात्रै किन बस्नु होइन, म पनि जाने हो। सबलाई निम्तो देखा, ठुलो बर्थडे चाहिँ ठुलै मनाछ भन्छ। अब डिजे ल्याएछ भनेपछि त ठुलै होला होइन। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.